समाचार अनि मनोरञ्जनको संवाहक नजिक को साथी। नयाँ जानकारी, ताजा समाचार सम्प्रेषण गर्नमा सबैभन्दा माथि। सब्स्क्राइब गर्नुहोस् हाम्रो च्यानललाई र छेउको बेल आइकन दबाई संसारमा के भइरहेको छ भन्ने कुरासँग जानकार रहनुहोस्। नमस्कार अनि हार्दिक स्वागत छ। तपाई अहिले हेर्दै हुनुहुन्छ नजिक को साथी युट्युब च्यानल र म छु तपाईकै साथमा अर्जुन विष्ट। नयाँ रोचक अनि फरक विषयवस्तु प्रस्तुत गर्ने क्रममा आज पनि एउटा अर्को नयाँ विषयको साथमा म उपस्थित भइसकेको छु। कृपया यो भिडियोलाई पनि अन्तसम्म हेरेर साथ दिनुहोला। सधैँ यस्तै जल्दा बल्दा घटनाक्रम तपाई हाम्रै चासो अनि सरोकारको विषय लिएर हामी यस्तै प्रत्येक दिन आउने गर्दछौँ र यस्तै अन्य विविध जानकारीहरू थाहा पाउनको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरी छेउकै घन्टी दबाउन नबिर्सिनुहोला। त आदरणीय दर्शकवृन्द, लागौँ आजको मुख्य विषयवस्तु थाहा पाउनतर्फ। साउदीमा मेरो तलब हाम्रा प्रधानमन्त्रीको भन्दा धेरै छ। म अहिले साउदीमा काम गर्छु। यहाँ काम गर्न थालेको 16 वर्ष भइसक्यो। यी 16 वर्षका दुःख सुख अचम्मका छन्। सुरुका दिनमा भाषा जानिएन, अरबी भाषा चल्दो रहेछ, अरबीको अ पनि जान्दैन थिए। फेरि काम पनि सम्झौता भन्दा फरक पर्यो। सुरुमा रेडियो र टिभी बनाउने काम भनेर आएको, तर टी बाइपको काम पर्यो। 2 महिना त्यही काम गरे। त्यसपछि साउले धर्म परिवर्तन गर्न दबाब दिए। मलाई आफ्नो धर्म छाड्न मन लागेन। त्यसपछि मलाई सुखको पैसा पनि दिएन। काम नराम्रो भएपछि मैले साउ परिवर्तन गर्न खोजे, साउले दिएनन्। भिसा, हवाई टिकट र यातायातको अस्थायी परिचय पत्र बनाएको पैसा हिसाब गर्दा मैले 4 महिना गरेको काम बापतको तलब पनि 1500 रियल थाप्नु पर्यो। सापट खोजेरै मैले त्यो काम छाडेर अल साफी डेरी फारममा काम गर्न थाले। यो कम्पनीमा सुरुमा 500 रियलमा काम गर्न थालेको हुँ, अथवा त्यो बेला मेरो तलब जम्मा 1000 रुपैयाँ हुन्थ्यो। पद लेबरको थियो। अहिले म यही कम्पनीमा क्वालिटी कन्ट्रोल ल्याबमा टेक्निसियनको हैसियतमा काम गर्छु। हप्तामा 2 दिन बिदा पाइन्छ। वर्षमा एकपटक 1 महिनाको बिदामा घर फर्किन पाइन्छ। 1 महिना बिदा बस्दाको तलबसहित कम्पनीले दुवैतर्फी टिकट उपलब्ध गराउँछ। साथै मैले नेपालको आन्तरिक विमान चढे भने पनि बिल दिएपछि पैसा खातामा हालिदिन्छ। तलब चाहिँ नेपालका प्रधानमन्त्रीको तलबभन्दा अलि बेसी हुन्छ। स्मरण रहोस्, 2073 साउन 1 गतेदेखि प्रधानमन्त्रीको मासिक पारिश्रमिक सेवा सुविधा बाहेक 77,275 रहेको छ। मेरो साउदीको 16 वर्षे अनुभवले यो भन्छ कि यहाँ भाषा, धर्म, सिप र ज्ञान भयो भने राम्रो हुन्छ। त आदरणीय दर्शकवृन्द, यो खबर हामीले उज्यालो अनलाइनबाट लिएका हौँ र यो खबर जितु खड्काको हो। यो खबर सुनिसकेपछि तपाईले के कस्तो लाग्यो, तपाईको प्रतिक्रिया के रहन्छ तल कमेन्ट बक्समा लेख्न नबिर्सिनुहोला। त्यसको साथसाथै यदि तपाई हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गरी छेउकै घन्टी पनि दबाइदिनु होला र यो भिडियोलाई लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला र सब्स्क्राइब गर्न नबिर्सिनु होला भन्दै आजको यो विषयबाट म अर्जुन विष्ट पनि बिदा हुन चाहन्छु। हस्त नमस्कार। यस्तै फरक, रोचक अनि नयाँ कुरा हेर्नको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरी छेउकै घन्टीलाई दबाउन नबिर्सिनुहोला। धन्यवाद।